टाइम देखेको मैले त
मैले यत्रो ठुलो फर्स्ट टाइमै देखेको हौ। यत्रो ठुलो खोलै कहिले आएकै थिएन, मैले पनि देखेको थिएन।
म त त्यो आधी आधी हुन्छ नि, अलिअलि खरे जे होस् हामी यति यति तर्न सकिने हुन्छ नि, हो त्यस्तो पो होला भनेको त।
सटरमा।
मासु पसलमा पनि पसेको थियो। हेर्दा हेर्दै हेर्दा हेर्दै कहाँबाट आएको त यो खोलो?
मेरो घरको होला माथि पुग्यो होला अब त। यहाँबाट त जान छोडेछ।
घरभित्र छिरेको थियो अनि म हेरिरहेको छु नि त बुढीले इँटा लाँदै लाँदै गरेको। हो बाटोमा उठाऊ है सबै।
लेदो क्या कति धेरै छ। ल स्विमिङ गर्नु ल। केपी बाको उयो आउने भयो के अरे, केपी बाको
हौ अलिक के लाइभ मात्रै गरेको त्यसका
केपी बाको पानी जहाज आउने ठाउँ हो नि त यो त।
भन्नु न दुई चार शब्द केही दुई चार शब्द केही जाओस् न।
दुई चार शब्द भन्नु भन्नु।
यो पानी तार्ने मान्छेलाई त त्यसको नली खोलेर खलक्क भाँचेर त्यसलाई तारेर लगेर खाल्टो खनेर त्यसमा पुरेर त्यो माथि सुन्दर पुरै यात्रा फलाएर ग्वाप खाइदिन्छु।
अरू पनि भन्नु न।
यो 10 नम्बर वडाको र 12 नम्बर वडाको वडा अध्यक्षलाई चाहिँ ल्याएर यसमा हाल्नु पर्ने भन्नु न।
12 नम्बरको
यहाँ भन्नुहुन्छ, यहाँ केही भन्नुहुन्छ?
दाइ दुई शब्द राख्नु त।
दुई शब्द भनिदिनु पर्यो यहाँ ल।
दुई शब्द।
तपाईँको घरमा पानी परेछ पसेछ कि छैन त?
पानी त हेर्दा मलाई त्यो डराएर
केही भन्न मन लागेको छ कि? यो खोलाले सधैँभरि यस्तै दुःख दिइरहेको छ, केही भन्नु मन लागेको छ कि?
त्यो त धेरै राम्रो यस्तो हेर्नु सफा भइरहेको छ। सधैँभरि अब के गर्ने, सत्य सही कुरा गऱ्यो भने आउँदैन, कोही मान्छेले बनाउने होइन।
नेता बाको घर चाहिँ यहाँ मुरारी के अरे घरको नेता।
हेर त ऊ त हातले हो त सोरेको त।
यहाँ हाम्रो घरबेटी बा चाहिँ यसरी पुरा सटरको पानी फालिदिइरहनु भएको छ। उहाँहरू चाहिँ यहाँ घर भत्किन्छ भनेर बाटो बनाउनु नदिने मान्छेहरू हो। जुम भयो।
होइन, त्यो भाँडै खनेन नेपाली। अब छिर्दैन, अब अलिअलि छिर्यो त। सबै छोरा उठाएर म फ्याल्छु।
ए एकछिनमा उठाउनु मन।
होइन, भाँडा उठाउनु न, अहिले धेरै कम हो नि। दिदी त्यहाँ नपर्छ नि, त्यहाँ नफेला, यहाँ पस्दो रहेछ। यता फ्याँक्नु।
भन्नु न दुई शब्द, दुई चारवटा जाओस् न। यहाँ घरबेटी हेर्नु है, यस्तो छ अवस्था घरबेटीको।
अलिक कम हो नि।
कपन डुब्यो भनेर यहाँ म्यासेज हान्नु थालेको। कपनलाई बालेन चाहियो अब यो खोला खोल्नलाई।
खोला बनाउनलाई बालिन शाह चाहियो यहाँ। यहाँको बासिन्दाहरूले चाहिँ घर भत्किन्छ भनेर बाटो बनाउन दिइरहेको छैन।
ल हेर्नुहोस्।
पनि अहिले नै हो देखेको।
यस्तो खोला आउँदो रहेछ
यत्रोसम्म चाहिँ सोचेको थियो मैले,